German and Florida. I have visited all. I have so many friends in different countries. मेरो अफिस त्यहाँ घरमा धेरै मान्छे आएको थियो कि यहाँ यो उसमा।
हजुर। हजुर।
सबै जानुहोस्, हामीले चिने त्यो ठाउँमा कोमा जानु भनेर धेरैको आफ्नो आएर अनि मैले अनि त्यो कहीँ पनि जान्न म अब जानु जर्मनी पनि मैले गइसकेको छ। अहिले जान्न भन्दाखेरि पछिबाट एकजनाले कल गरे कि अनि सुमी म्याडमलाई लिने खोजेको रहेछ उनीहरूले, त्यो मलाई थाहा भएन।
हजुर।
म त नि जापानको के भन्छ हस्पिटल यहाँनिर छ यहाँ।
हजुर हजुर।
अनि त्यसको हिसाबले जापानको त्यो के बिगाऱ्यो भने त तिमीहरूले म हेरिदिन्छु भनेर आएको। गर्ने मान्छेसँग हेल्प लिएर मलाई मार्न खोजेर अनि मेरो काकाको छोराले।
त्यहाँ पुग्दाखेरि त्यो घरमा डाक्टर उपसचिव डाक्टर शान्तिप्रिया उपाध्याय भनेर लेखिएको थियो। त्यसपछि अर्को एउटा बोर्डमा थियो शान्तिप्रिया निवास भनेर लेखिएको थियो। घरभित्र जाँदाखेरि जताततै फोहोर, एकदमै दुर्गन्धित अवस्था थियो। अनि शान्तिप्रिया म्याडमलाई चाहिँ त्यो घरको अगाडिको सडकमा चाहिँ एउटा भाँचिएको व्हिल चेयरमा राखिएको अवस्था रहेको थियो। जब म्याडमलाई हामीले भेट्यौँ, उहाँको शरीरभरि खलखली पसिना आइरहेको थियो। उहाँले लगाउनु भएको टोपी, उहाँले लगाउनु भएको उनीको कुर्ता अनि कालो कलरको सुरुवाल अनि जुत्ता थियो, एउटा क्लोज सुज थियो, जुन जुत्ताभित्र चाहिँ खुट्टा सुन्निएर लगभग जुत्ता नै त्यहीँनिर सेट भइसकेको अवस्था थियो।
मेरो घर उता त्यो के अरे
कुपण्डोल।
कुपण्डोलमा बस्छु है। विजय सरले लिएर आउनुभयो होइन, त्यो विजय सरले यहाँ लिएर आउनुभयो।
हो।
अनि यो ठाउँमा पहिलोचोटि आएको म।
राम्रो पढ्ने पनि हो, बोल्ने पनि हो, हाँसी खुसी गर्ने पनि हो। उसँग एउटा साथी ओकुदा भन्ने थियो जापानको।
काम गर्ने मान्छेले बाथरुमभित्र लगेर राखिदिएर चाहिँ घरमा भएका सबै सामानहरू चाहिँ बेचेर सकाउनै थालिसकेका कुराहरू पनि हामीले सुन्यौँ। तर पनि म्याडमले उहाँको बारेमा के पनि नराम्रो कुरा भन्नु भएन। ठिक छ, मलाई उसले नै सेवा गरेको छ भन्नुभयो। हामीलाई लाग्यो उहाँले जति सेवा पाउनुभयो त्यो नै उहाँको लागि ठुलो कुरा थियो, त्यसमै उहाँ खुसी हुनुहुन्थ्यो। त्योभन्दा राम्रो सेवा पनि मैले पाउन सक्छु यो संसारमा भन्ने आश उहाँलाई थिएन। उहाँलाई आमा भनेको मन पर्दैन, किनभने रगतको साइनो पर्ने कुनै पनि साइनोहरूसँग उहाँ चाहिँ एकदम वितृष्णा उहाँलाई जागिसकेको छ। रगतको साइनोहरूबाट लाग्ने साइनोहरूप्रति उहाँलाई वितृष्णा जागेकै भएर होला उहाँलाई कुनै साइनो लगाएको भन्दा पनि उहाँलाई म्याडम भनेर बोलाएको मनपर्छ। उहाँलाई 5वटा विदेशी भाषा मात्रै 5वटा बोल्न आउँछ। अनि त्यसपछि जापानिज भाषा, जापानिज रहनसहन र जापान देश उहाँलाई सबभन्दा मनपर्ने देश हो। त्यतिखेर पनि हामीले उहाँलाई औषधि उपचार गर्ने अनि जापान जाने भनेर लिएर आएका थियौँ। पछि म्याडमको अवस्था हेरिसकेपछि हिजोको दिनमा त्यत्रो पिएचडी, विदेशबाट पिएचडी गरेर आएको मान्छे, नेपाल सरकारको उपसचिवको पोस्टमा रहेर काम गरेको मान्छे आज यसरी सडकमा चाहिँ उहाँको शरीरले घाम, हिलो, धुलो, पानी, हुरी बतास सबै दिनभरि उहाँको शरीरले त्यहीँ थेक्थ्यो अरे। त्यहाँ अगाडि देख्नुभएको व्यक्तिहरूले भन्नुभएको। काम गर्ने मान्छेले बिहान आएर खुवाएर बाहिर निकालेर जाने, बेलुका 6:30 बजेपछि आएर भित्र राखेर खाना खुवाएर अनि जाने। अनि यहाँ आएपछि पनि धेरै दिनपछि मात्र हामीले थाहा पायौँ उहाँ यति मजाको निन्द्रा, यति मजाको निन्द्रा उहाँ सुत्नुभयो कि हामीलाई अचम्म लाग्यो। अनि म्याडम हजुर त कस्तो आनन्दले सुत्नुभयो भन्दाखेरि उहाँले भन्नुभयो, म वर्षौँपछि ओछ्यानमा सुत्न पाएको हो, मेरो सुताइ मेरो निन्द्रा सधैँ व्हिलचेयरमा नै हुन्थ्यो भन्दाखेरि हामीलाई एकदमै दुःख लागेको थियो, हामीलाई एकदमै नराम्रो लागेको थियो।